मित्रहरू, धेरैले नबोल्नु धेरै भन्ने म्यासेजहरू पनि पठाउनुहुन्छ। उहाँहरूलाई मेरो भनाइ के छ भने, तपाईहरुलाई सत्य बुझ्नु छ कि छैन भन्ने हो। हैन, म धेरै बोल्नु नबोल्नु भन्दा पनि तपाईहरुलाई सत्य कुरा बुझ्नु छ कि छैन। तपाईहरुलाई सत्य कुरा बुझ्नु छ भने म जस्तो मान्छे म बोलि नै रहनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, नकारात्मकदेखि सकारात्मकतिरको परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि नबोलिकन कसरी बुझ्ने कुरा भन्ने हो। अब कतिले भन्नुहुन्छ प्रधानमन्त्री खान जानुभयो, प्रधानमन्त्री पाउनु भएन, गुनासो यता त्यता भन्नुहुन्छ हैन। म प्रधानमन्त्री खान जाने, पहिलो कुरा त प्रधानमन्त्री भनेको खानेकुरा होइन, त्यो मोमो चाउमिन समोसा यस्तो हुन्छ नि हैन, त्यो चिज होइन, त्यो खानेकुरा होइन प्रधानमन्त्री भन्ने। प्रधानमन्त्री भनेको जिम्मेवारी हो। त्यो जिम्मेवारी भनेको चाहिँ कसको जिम्मेवारी हो त भन्दाखेरि यो देशको पुरै तपाईको चाहिँ नि हैन भूगोलको, यहाँको तपाईको चाहिँ नि भूगोल भन्ने बित्तिकै सिमाना भइगयो, त्यस पछाडि यहाँको चाहिँ नि तपाईको जनताको है, तपाई हामी भयौँ नि त यहाँको जनता है, यहाँको सम्पूर्ण जनताको है, र यहाँका चाहिँ ती जनताहरूको मान्यताहरूको, उनीहरूको संस्कार संस्कृतिहरूको हैन, उनीहरूको चाहिँ नि आस्थाको सबै कुराको चाहिँ नि संरक्षण गर्ने है, शान्ति सुरक्षा चाहिँ तपाईको कायम गर्ने त्यो जिम्मेवारी हो है। जीवन रक्षा गर्ने, यहाँ यो देशको रक्षा गर्ने जिम्मेवारी हो प्रधानमन्त्री भने। प्रधानमन्त्री भनेको खानेकुरा होइन। प्रधानमन्त्री खाना पाउनु भएन, रिसाउनुहुन्छ, गुनासो गर्नुहुन्छ, भावुक बन्नुहुन्छ भन्नुहुन्छ, त्यो चिज होइन। म तपाईहरुलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। र किन बोल्नुपर्ने हो त भन्दाखेरि थाहा हुनु पर्यो नि त कुरा, होइन? म बोलिनँ भने तपाईलाई कसरी थाहा हुन्छ कुरा? त्यसले गर्दाखेरि सन्देशको लागि मैले बोल्नु परिरहेको छ र बोलि नै रहन्छु, होइन, बोलि नै रहन्छु। मैले जे जति परिवर्तन ल्याएको छु नेपालमा, ल्याएको छु या छुइनँ त्यो समीक्षा इतिहासले गर्नेछ, तर त्यसका लागि मेरो बोली नै हैन तपाईको चाहिँ प्रमुख शक्ति हो र बोल्नु नै पर्छ। यतिखेर मैले पनि तपाईको चाहिँ नि हैन लिपुलेख लिम्पुयाधुरासम्म हाम्रो चाहिँ नि सिमाना हो, त्यहाँ सिमाना मिचिनु हुँदैन। हामी सानो होस् या ठुलो होस्, विश्व मानचित्रमा चाहिँ नेपाल रहिरहनुपर्छ है। यसको सिमानाहरू अतिक्रमण गर्दै जानु हो। हामी गरिब छौँ हैन, हो हामी तपाईको चाहिँ नि सानो मुलुक पनि छ, तर हाम्रो मन ठुलो छ। हात्तीको मात्र जीवन हुँदैन मित्रहरू, कमिलाको पनि जीवन हुन्छ हैन। हात्तीको मात्रै ठुलो हो ऊ, अनि त्यो चाहिँ तपाईको चाहिँ नि उसको जीवन हुन्छ भन्ने होइन, कमिलाको पनि जीवन हुन्छ। र हामी सानो छौँ, विश्वमा हामी सानै छौँ, ल ठिक छ, हामीसँग शक्ति छैन, समृद्धि छैन, तर देश त हाम्रो हो नि त, हैन? हामी एउटा देश त हो। यो देशको भूगोल संरक्षण गर्नुपर्छ, सिमाना मिचिनु हुँदैन भन्दाखेरि मैले चाहिँ नि आज मात्रै होइन, 15 वर्ष पहिलादेखि, 10 वर्ष पहिलादेखि जुन मैले चाहिँ नि आन्दोलन गरिहिँडेँ, अब कुनै संस्था कुनै दलमा आबद्ध नभए पनि, संगठन मेरो थिएन, तर केही थोरै मानिसहरूलाई चाहिँ मैले अस्थायी रूपमै भए पनि सघाउनका लागि आह्वान गरेर जुन किसिमको सीमा रक्षाको लागि मैले आवाजहरू उठाएँ, त्यो अभियान उठाउने मान्छे भएको कारणले गर्दाखेरि आज म प्रधानमन्त्री बन्न नसकेको हो। कुरा बुझ्नुभयो नि? मैले एमसीसीको विरुद्धमा हैन, एमसीसीमा पनि अब धेरै क्लजहरू त्यस्ता जुन क्लजले चाहिँ हाम्रो मुलुकमा हामी आफैले निर्णय गर्ने हो क्या। जस्तै तपाईहरुको घरमा तपाईले के खाने, कति बजी उठ्ने, बिहान के गर्ने, तपाईहरुको केटाकेटी कुन स्कुलमा पढाउने भनेर छिमेकीले अथवा कोही कसैले तपाईलाई चाहिँ नि हैन भनिराख्नु पर्ने, अरौ पठाउ गरिराख्नु पर्ने भने है तपाईको परिवार तपाई आफैले चलाएको बुझिँदैन, तपाईको परिवार तपाईकै होइन भन्ने बुझिन्छ क्या। त्यसले गर्दाखेरि सानै होस् तर हाम्रो देशको सरकार बन्दाखेरि, हाम्रो देशको चाहिँ नि तपाईको चाहिँ निर्णयहरू, राष्ट्रिय निर्णयहरू गर्दाखेरि अन्तर्राष्ट्रिय तपाईको जगतमा हामी त्यस्तो फेरि बाइकट भएर एक्लै बस्ने भन्ने पनि होइन, अन्तर्राष्ट्रिय जगतमा मिलेरै बस्ने, तर हाम्रो आफ्नो राष्ट्रिय निर्णय हामी आफैले गर्नुपर्ने होला नि त है। त्यो चाहिँ नि नहुने गरी चाहिँ नि एमसीसी लागू हुनुपर्छ यो त्यो भन्ने किसिमको चाहिँ नि पहिला आउँदाखेरि त्यसको विरुद्धमा पनि तपाईको चाहिँ नि पूर्वमा लगभग म एक्लै थिएँ हैन। 85 दिन मैले एमसीसी विरुद्धको पदयात्रा गरेँ, एकल पदयात्रा 85 दिन हैन। त्यो कुराहरू तपाई मेरो फेसबुकमा देख्न सक्नुहुन्छ।
र यसरी तपाईँको चाहिँ नि लकडाउनकै विरुद्धमा पनि एमसीसी पास हुनु खोज्यो अरे भन्दाखेरि चाहिँ नि तपाईँको गएर भानुचोकमा ज्यान जोखिममा राखेर पक्राउ पर्दै कुटाइ खाँदै तपाईँको चाहिँ नि आन्दोलन देशको लागि गर्ने मान्छे हो। ती कुराहरूलाई हेर्दाखेरि के बुझियो त भन्दाखेरि यो अर्क साम्पाङ भन्ने मान्छे हाम्रो इसारामा चल्दैन। हाम्रो इसारामा नचल्ने भइसकेपछि यो मान्छेलाई प्रधानमन्त्री बनाइयो भने यसले भोलिको दिनमा टेर्दैन कुरा, होइन? उसको आफ्नै मौलिक शैलीमा चाहिँ देशलाई संरक्षण गर्ने राष्ट्रवादी मान्छे भइसकेपछि त अब यो त हाम्रो गोटी बन्दैन भनिसकेपछि चाहिँ अब मलाई चाहिँ नि अब त्यहाँ समावेश गरिने कुरा पनि भएन। र यसरी बोलिरहँदाखेरि अब धेरै टार्गेट पनि भइराखेको होला, तर सत्य कुरा के हो त्यो बोल्नै नै पर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। र यसरी म बोल्दाखेरि तपाईँहरूले कान थुन्नुपर्ने आवश्यक छैन, तपाईँहरूले पनि बुझ्नुपर्छ यो देश तपाईँको चाहिँ नि विदेशीको हो त? यो देश अब यहाँनिर धेरै तपाईँको चाहिँ नि होइन कुराहरू भएको छ, तोडफोड भयो, आगजनी भयो, अनेक भयो यहाँनिर है, मान्छेहरू त्यत्रा मरे। त्यसको परिवर्तन के हो त? के परिवर्तन हो त त्यसको? त्यो एउटा एक थान सरकार चाहिँ तपाईँको चेन्ज गर्ने भन्ने मात्रै थिएन होला है। त्यो तमाम युवा र त्यो तमाम तपाईँको चाहिँ नेपाली दाजुभाइहरूको इच्छा र आकांक्षालाई बुझेर त्यो अनुसारको चाहिँ काम गरिनुपर्छ भन्ने म मान्यता राख्छु। र म तपाईँको चाहिँ नि होइन कोही कसैलाई ढोगेर र अरूलाई ढोगेर म तपाईँको चाहिँ नि पदमा बस्न चाहने मान्छे पनि होइन। म सिर्फ ढोग्छु त यो देशको माटोलाई ढोग्छु होइन, यो देशको माटोलाई ढोग्छु, आह्वान गर्छु होइन। मलाई समर्थन गर्नै पर्छ भन्ने पनि छैन, म आह्वान गर्छु। अब हामी एउटा सङ्गठन बनाउँछौँ, त्यो सङ्गठनमा तपाईँहरू आउनुहोस्। यो देशको रक्षा गर्नका लागि उभिन चाहने मान्छे हो म। यहाँहरूलाई मैले भनिसकेको छु, देश जलिरहेको बेलामा यो म बचाउँछु भनेर अगाडि आएको मान्छे हुँ म। मान्छेले मलाई प्रधानमन्त्री बनाउने यो त्यो होइन भन्ने किसिमले त्यो पदको लोभ गर्ने मान्छे होइन, होइन। यो पनि म भन्न चाहन्छु यहाँहरू सबैजनालाई, यो देशको रक्षार्थ बोल्नका लागि, उभिनका लागि सच्चा नेपाली भएर होइन, अरूबाट परिचालित, अरूबाट चाहिँ नि तपाईँको होइन निर्देशित भएर होइन, आफै तपाईँको आफ्नो विवेकमा आफ्नो चाहिँ नि देशको मौलिकताका लागि, यो देशको रक्षाका लागि उभिनका लागि म अनुरोध गर्न चाहन्छु। सबैको जय होस्।